नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सी 2082 को परीक्षा नजिकिँदैछ, तर के तपाईलाई थाहा छ वैज्ञानिक अध्ययन पाठबाट डेरिभेसन टाइपका यस्ता प्रश्नहरू सोधिन्छ जुन देख्दा त सजिलो लाग्छ तर 90% विद्यार्थी यही फेल हुन्छ। इक्जामिनरले एन्सर होइन प्रमाणित गर्ने तरिका खोजिरहेको हुन्छ। एक लाइन गल्ती भयो भने मार्क काटिने सम्भावना रहन्छ। यदि तपाई पनि अरूले गुमाउने मार्क आफूसँग सुरक्षित राख्न चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। ल त सुरु गरौँ आजको सबैभन्दा महत्त्वपूर्ण क्लास। विद्यार्थी भाइ बहिनीहरू, यहाँ प्रश्न 1 मा छ पोटेन्सियल फरक भोल्टेजको एकाइ भोल्ट बराबर केजी मिटर स्क्वायर यसको पावर -3 एको पावर -1 हुन्छ भने प्रमाणित गर्नुहोस्। यसलाई सबभन्दा पहिला हामी लेखेका छौँ। हामीलाई थाहा छ भी बराबर डब्लु बाई क्यू, यो भोल्टेजको सूत्र हो। हामी कक्षा 9 मै पढेको छौँ V equal to W by Q, यानि कि एक कुलम चार्जलाई एक पोइन्टबाट अर्को पोइन्टमा लाँदा गरिने कार्यलाई हामी चाहिँ पोटेन्सियल फरक अथवा भोल्टेज भन्छौँ। अब यो सूत्र हामी यहाँ लगाए। अब यसैमा अब डब्लु भनेको त कार्य हो, डब्लु भनेको कार्य हो, कार्यको सूत्र हुन्छ एफ गुणा डी, एफ गुणा डी हुन्छ जुन हामी लेखेका छौँ। र यो क्यू भनेको त चार्ज हो, चार्जको सूत्र हुन्छ IT। अब यो IT कहाँबाट आयो भने करेन्टको सूत्र हामी कक्षा 9 मै पढेको छौँ, आई बराबर क्यू बाई टी, हैन? प्रति सेकेन्ड प्रवाह हुने चार्जको दरलाई करेन्ट भनिन्छ। अब क्यू इजकल टु निकाल्छौँ भने यसको र यसको क्रस गुणा हुन्छ, क्यू बराबर के हुन जान्छ IT हुन्छ। त्यही भएर हामीले क्यू को ठाउँमा यहाँ IT हालेको छौँ। अब यसलाई हामी अगाडितिर बढाउँछौँ। अगाडितिर बढाउँदाखेरि अब हेर्नुहोस् F equal to MA लेखेका छौँ हामीले। MA यानि कि बलको सूत्र के हुन्छ पिण्ड गुणा प्रवेग, यो न्युटनको दोस्रो नियमले यही कुरा भन्छ। र यो डी जस्ताको त्यस्तै छ र IT पनि जस्ताको त्यस्तै छ। यहाँ मैले लेखेको छु F equal to MA। अब के गर्ने हो भने अब दुवैतर्फ चाहिँ एकाइ लिइहाल्ने। चूँकि यो भोल्टेज हो त भोल्टेजको एकाइ भोल्ट हुन्छ। अनि यो एम भनेको यहाँ चाहिँ यो एम भनेको के हो पिण्ड हो, पिण्डको एकाइ के हुन्छ केजी। ए भनेको प्रवेग हो, प्रवेगको एकाइ के हुन्छ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। डी भनेको दूरी हो, दूरीको एकाइ के हुन्छ मिटर हुन्छ। त्यसै गरी आई भनेको करेन्ट छ, करेन्टको एकाइ एम्पियर हुन्छ र टी भनेको टाइम हो, टाइमको एकाइ सेकेन्ड हुन्छ। अब यसलाई चाहिँ सिम्प्लिफाई गर्ने, सिम्प्लिफाई भन्नाले अब केजी त हाम्रो यो छँदैछ, यो मिटर र यो मिटर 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 के भयो मिटर स्क्वायर, र यसको पावर -2 छँदैछ। अब यो तलको माथि उठेर आउँदा ए को पावर -1 र यसको पावर -1 हुन्छ, हैन? अब यसको चाहिँ हामी सिम्प्लिफाई गर्छौँ। हेर्नुहोस् भी इक्वल टु केजी छँदैछ हाम्रो यहाँ केजी, मिटर स्क्वायर छँदैछ, तर यहाँ यसको पावर -1 र यसको पावर -2 भएकोले यहाँ के हुन्छ यसको पावर -3 र ए को पावर -1 छँदैछ। अत पोटेन्सियल फरक भोल्टेजको एकाइ यति हुन्छ भनेर प्रमाणित भयो। अब 2 नम्बरको प्रश्नमा छ विद्युत अवरोधको एकाइ ओहम इक्वल टु यति हुन्छ भनी प्रमाणित गर्नुहोस्। हेर्नुहोस् यो प्रश्न धेरै धेरै महत्त्वपूर्ण छ। यो सी परीक्षामा कतिचोटि सोधिदिएको छ, त्यही भएर ध्यानपूर्वक हेर्नुहोला। चूँकि ओहमको कुरा गरिएको छ भन्ने यहाँ हामी ओहमको नियम प्रयोग गर्छौँ, ओहमको सूत्र प्रयोग गर्छौँ। ओहमको नियम अनुसार V equal to IR हामी कक्षा 9 मै पढेका छौँ, V equal to IR, हैन? अब हामीलाई चाहिएको छ R, त R equal to के हुन जान्छ V by I हुन्छ, ठिक छ। अब फेरि यहाँ यो जुन भोल्टेज छ V को सूत्र हामी यहाँ राखेका छौँ W by Q, र यो I भनेको करेन्टलाई जस्ताको त्यस्तै राखेका छौँ। हामी यहाँ लेखेका छौँ V equal to W by Q, किनकि यो भोल्टेजको सूत्र हुन्छ। त्यसै गरी अब यसलाई सिम्प्लिफाई गर्दाखेरि R equal to W by Q into I हुन जान्छ, ठिक छ। त्यसपछि अब यो W को सूत्र हाल्दा W भनेको कार्य हो, कार्यको सूत्र भनेको F गुणा D हो, र Q भनेको चार्ज हो, चार्जको सूत्र के हुन्छ IT, भर्खर अगाडिको प्रश्न 1 मा हामी गर्यौं र I जस्ताको त्यस्तै हामी राखेका छौँ। यसलाई हामी यहाँ लेखेका छौँ W equal to F गुणा D र I equal to Q by T, अर्थात् Q equal to IT हुन्छ। अब यसलाई अझ हामी अगाडितिर बढ्दै जाउँ।
R is equal to, अब हेर्नुहोस् एफलाई अझ ब्रेक गर्नुपर्छ। एफ फोर्सको सूत्र हुन्छ एमए गुणा डी हैन, आई र आई गुणा भएर I square हुन्छ र यो टी जस्ताको त्यस्तै हुन्छ। यहाँ हामी लेखेका छौँ F is equal to MA भएर एफ को ठाउँमा एमए राखेका छौँ। अब के गर्ने, दुवैतर्फ एकाइ राखिदिने हैन, दुवैतिर एकाइ राखिदिने। अब दुवैतिर एकाइ राख्दाखेरि अवरोधको एकाइ के हुन्छ, ओहम हुन्छ हैन। अवरोधको एकाइ छोड्दे। अब के गर्ने हो भने छोड्दे। अब के गर्ने हो भने यो समीकरणबाट अब हामी दुवैतर्फ एकाइ राखिदिने। अब हेर्नुहोस् यो आर भनेको त अवरोध हो हैन, अवरोधको एकाइ के हुन्छ, ओहम हुन्छ। एम भनेको पिण्ड हो, पिण्डको एकाइ के हुन्छ, केजी। ए भनेको प्रवेगको एकाइ metre per second square, D भनेको दूरीको एकाइ मिटर र आई भनेको करेन्ट, करेन्टको एकाइ के हुन्छ, एम्पियर। I square छ त ए स्क्वायर हुन्छ, टाइमको एकाइ सेकेन्ड। अब यसलाई सिम्प्लिफाई गर्ने, यो कुरालाई सिम्प्लिफाई गर्दाखेरि हाम्रो यति आउँछ। हेर्नुहोस् केजीको केजी, यो मिटर र मिटर के भयो, मिटर स्क्वायर भयो, यसको पावर -2 छँदैछ र यो तलको माथि उठेर आउँदा ए को पावर -2 र यसको पावर -1 भएको छ। अब फेरि यसलाई सिम्प्लिफाई गर्दाखेरि अब के हुन्छ, केजी हैन, यो मिटर स्क्वायर छँदैछ, मिटर स्क्वायर, यसको पावर -2 र यसको पावर -1 भनेको यसको पावर -3, ए को पावर -2 यो छँदैछ। यसरी चाहिँ हाम्रो ओहमको एकाइ यो हो, ओहममा संलग्न आधारभूत एकाइहरू यो हुन्छ भन्ने कुरा हाम्रो प्रमाणित भयो। अब 3 नम्बरको प्रश्नमा छ गुरुत्वाकर्षण अचरको एकाइ यति हुन्छ भनी प्रमाणित गर्नुहोस्। गुरुत्वाकर्षणसँग सम्बन्धित भएकोले हामी न्युटनको गुरुत्वाकर्षण सम्बन्धीको नियमको कुरा गर्छौँ। हामीले कक्षा 10मै पढेको छौँ, F is equal to G M1 M2 by D square यो सूत्र पढेको छौँ। चूँकि हामीलाई यो जी चाहिएकोले हामी जी यहाँ ल्याउँछौँ अनि जी is equal to यसको के हुन्छ, क्रस गुणा FD square by M1 into M2 हुन्छ हैन। अब यति भएपछि अब यिनीहरूको एकाइ, अब एफ भनेको बल हो र बललाई पनि अझ हामी ब्रेक गरौँ। एफ is equal to के हुन्छ, एमए गुणा D square M1 M2, यहाँ हामी लेखेका छौँ एफ is equal to MA. अब चाहिँ एकाइ राखिदिने, एकाइ राख्दा यहाँ जी को जस्ताको त्यस्तै छ। यो एम भनेको पिण्ड हो, पिण्डको एकाइ के हुन्छ, केजी। ए भनेको प्रवेग metre per second square, D भनेको दूरी मिटर स्क्वायर, एम1 भनेको पनि के छ, एउटा पिण्डै हो, यसको एकाइ केजी। अर्को एम2 भनेको पिण्डै हो, यसको एकाइ पनि के हुन्छ, केजी। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि हाम्रो के आउँछ भने हेर्नुहोस् त, यो केजी र यो केजी के हुन्छ, कट हुन्छ। अब तलको यो केजी उठेर माथि गयो भने यसको पावर के हुन्छ, -1। यो मिटर स्क्वायर छ र यो मिटर छ दुवै, अब यो सिम्प्लिफाई हुँदा मिटर क्युब हुन्छ र यसको पावर -2 यहाँ छँदैछ। अत विद्यार्थी भाइ बहिनीहरू, गुरुत्वाकर्षण अचर जीको एकाइ यति हाम्रो के भयो, प्रमाणित भयो। यी तीनटा न्युमेरिकल टाइपका प्रश्नहरू तपाईहरू घरमा प्र्याक्टिस गरेर बस्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, मेरो यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस् र सी 2082 का सबै इक्जाम फोकस्ड क्लासका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। याद राख्नुहोस्, स्मार्ट तयारी गर्नेहरू नै युद्ध जित्छन्। धन्यवाद। जय नेपाल।